आज हाम्रो सेयर बजारमा थोरै सानो अङ्कको करेक्सन देखिएको छ, मात्र 0.21 अङ्कको, अर्थात् मात्र 0.21 अङ्कको चाहिँ करेक्सन देखिएको छ, जुन एकदमै न्यून हो र 0.01% हिजोको दिनको तुलनामा आज 0.01%ले नेप्से घटेको छ र यो नेप्से चाहिँ 2906.70 बिन्दुमा आइपुगेको छ। र यता सेन्सिटिभ पनि घटेको छ। आज सेन्सिटिभ 520.63 अङ्कमा पुगेको छ भने कारोबार रकम 15 अर्बभन्दा बढीको कारोबार भएको छ। आज कुल 221वटा कम्पनीहरूको कारोबार हुँदा 15 अर्ब 81 करोड 86 लाख 59 हजार 63 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। र इन्डेक्सहरूलाई हेर्नुपर्दा आज ब्याङ्किङ इन्डेक्समा चाहिँ करेक्सन देखिएको छ। ब्याङ्किङ इन्डेक्स 1.61%ले घटेको हो। खास गरी ब्याङ्किङ इन्डेक्स चाहिँ बढ्नको लागि त्यति गाह्रै रहेको छ अहिले पनि र मेरो विचारमा चाहिँ ब्याङ्किङ इन्डेक्स अझै पनि बढ्नको लागि अन्य सेक्टर हो। अब अहिले चाहिँ सुरु भइसक्यो फाइनेन्स सेक्टरहरूमा सेकेन्ड बुल सुरु भइसक्यो, दोस्रो बुल, किनकि योभन्दा अगाडि पनि रेगुलर बढिरहेका छन् फाइनेन्स सेक्टरहरू, डेभलपमेन्ट ब्याङ्क पनि बढिरहेको छ र हाइड्रो पावर पनि आज राम्रै बढ्यो। त्यसैले अब सबै सेक्टरको चाहिँ एकचोटि पालो आइसकेपछि अन्तिममा ब्याङ्किङ सेक्टर पनि राम्रै तरिकाले बढ्छ कि भन्ने मेरो बुझाइ चाहिँ त्यस्तो रहेको हो। र जब ब्याङ्किङ सेक्टरमा बुल आउँछ त्यति बेला चाहिँ नेप्सेकै बुलको चाहिँ लगभग अन्तिम अन्तिम चरण हुनेछ, किनकि नेप्से कसरी चलिरहेको हुन्छ, सेयर बजार कसरी बढिरहेको हुन्छ भने सुरुमा चाहिँ हाम्रो लघुवित्त कम्पनीहरूमा बुल आयो, त्यसपछि insurance, life insurance, non life इन्सुरेन्सहरूमा bull आयो। इन्सुरेन्स कम्पनीहरू नबढेका होइनन्, बढिसकेका हुन् पहिले नै। धेरै हामी पछि सेयर बजारमा प्रवेश गर्नुभएको छ होला, उहाँहरूले बढेको देख्नुभएको छैन होला। इन्सुरेन्स कम्पनीहरू पनि बढेका हुन्, लघुवित्त कम्पनीहरू पनि बढेका हुन् र सबै क्षेत्रमा चाहिँ बुल आइसक्यो र अझै एकपटक चाहिँ बुल आउँछ कि भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। किनकि कुनै एउटा सेक्टरको प्राइस चाहिँ अलिकति महँगो भयो भने अर्को सस्तो सेक्टर कुन हो त्यसमा मान्छेहरू चाहिँ आफ्नो लगानी सिफ्ट गर्छन्। त्यस्तै गर्दै गर्दै अन्य सेक्टरहरू अलिकति बढी महँगो भयो, अब यी सेक्टरहरूमा लगानी हाम्रो जोखिम छ भन्ने जब लगानीकर्ताहरूलाई लाग्छ त्यसपछि मात्र ब्याङ्किङ सेक्टरमा प्रवेश गर्ने गर्दछन्। र त्यसैले चाहिँ अब ब्याङ्किङ सेक्टरको लागि अझै पनि धैर्यता चाहिँ गर्नुपर्ने देखिएको छ। र खास गरी आज चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो पावरमा चाहिँ लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै देखिएको छ। आज डेभलपमेन्ट ब्याङ्क समग्रमा 6.27%ले वृद्धि भएको छ। त्यसै गरी हाइड्रो पावर 3.23%ले वृद्धि भएको छ। धेरैजनाले हाइड्रो पावर घट्छ भन्ने अनुमान गर्नुभएको थियो होला र हाइड्रो पावरमा पनि 3-4 दिनसम्म राम्रैसँग करेक्सन भयो र त्यसपछि चाहिँ आज बढेको छ हाइड्रो पावर। र फाइनेन्स सेक्टर चाहिँ आज सबैभन्दा बढी बढ्ने सेक्टरमा चाहिँ फाइनेन्स रहेको छ। 8.27%ले चाहिँ फाइनेन्स सेक्टर बढेको छ। र आज बढ्ने कम्पनीहरूको अग्रस्थानमा पनि फाइनेन्स कम्पनीहरू नै रहेका छन्। आइसिएफसी फाइनेन्स 10%ले वृद्धि भएको छ। त्यसै गरी सिएफसिएल फाइनेन्स पनि 10%ले वृद्धि भएको छ। त्यसै गरी पिएफएल पनि 10%ले नै वृद्धि भएको छ। त्यसै गरी अर्को नम्बरमा चाहिँ केएसबिबिएल रहेको छ। यो कामना सेवा विकास ब्याङ्क हो, डेभलपमेन्ट ब्याङ्कमा पर्छ। यो पनि 9.98%, झन्डै झन्डै 10%ले वृद्धि भएको छ। आज 47 रुपियाँ बढेको हो। र त्यसै गरी अर्को नम्बरमा चाहिँ एसआइएफसी फाइनेन्स नै रहेको छ। यो पनि जिएफसिएल, जियुएफएल, जिएमएफआइएल, जेएफएल, एमएफआइएल, यी समग्र 10वटा कम्पनीमध्ये एउटा चाहिँ विकास ब्याङ्क परेको छ भने अन्य सम्पूर्ण फाइनेन्स कम्पनीहरू नै रहेका छन्। र यी कम्पनीहरू चाहिँ आज सबैभन्दा बढी बढ्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका कम्पनीहरू यिनी हुन्। र अन्य कम्पनीहरू पनि रहेका छन्, धेरै कम्पनी बढेका छन् आज। तर नेप्से चाहिँ करेक्सन देखिनुको एउटा कारण के हो भने हाम्रो नेप्सेलाई चाहिँ एकदमै धेरै लिड गर्ने कम्पनीहरूमध्ये एउटा चाहिँ नेपाल टेलिकम पर्दछ, त्यसै गरी नबिल ब्याङ्क पर्दछ। ब्याङ्किङ सेक्टर त अब भइ नै हाल्यो, एउटा चाहिँ नेपाल टेलिकम, निफ्रा लगायतका कम्पनीहरू पर्ने गर्दछन् भने चाहिँ धेरैजसो ब्याङ्किङ सेक्टर आज ब्याङ्किङ सेक्टरमा राम्रो करेक्सन भएको हुनाले चाहिँ आज नेप्सेमा करेक्सन देखिएको हो। नत्र यदि ब्याङ्किङ सेक्टर थोरै थोरै मात्रामा करेक्सन देखिन्थ्यो भने नेप्से आज पनि बढ्थ्यो। अरू कम्पनीहरूको पर्फर्मेन्स चाहिँ आज पनि राम्रै रहेको थियो। र आज घट्ने कम्पनीहरूमा चाहिँ एक नम्बरमा एलबिएल रहेको छ, दोस्रोमा चाहिँ एनएबिबिसी रहेको छ, तेस्रोमा SRBL, KBL, CBL, CZBIL, STC, NBB, MFL debenture 85, GMFBS लगायतका कम्पनीहरू आज सबैभन्दा बढी घट्ने कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। अब यो ब्याङ्किङ सेक्टरमा प्रब्लम नै यही हुन्छ, एक दिन राम्रोसँग बढ्छ अनि भोलिपल्टबाट फेरि करेक्सन सुरु हुन्छ, एक दिन बढ्ने, 3-4 दिन घट्ने।
किनकि ब्याङ्किङ सेक्टर चाहिँ धेरै समयदेखि मानिसहरूले होल्ड गरेर बसिरहेका छन् र उनीहरूले केही प्रफिट आयो भने त्यसलाई चाहिँ बुक गर्न खोजिहाल्ने बानी रहेको छ। त्यो कारणले गर्दा पनि अब ब्याङ्किङ सेक्टर राम्रोसँग बढ्न सकिरहेको छैन। मैले अघि नै पनि भनिसकेँ, अन्य कम्पनीहरूको चाहिँ मूल्य अति नै बढी भयो, अब यी कम्पनीहरूमा अब बढ्दैन, अब बढ्यो भने पनि एकदमै म्याक्सिमम् हाई रिस्क छ भन्ने जब लगानीकर्ताहरूलाई लाग्दैन त्यति बेलासम्म तिनै कम्पनीहरू नै बढिरहेको छन् र हाम्रो नेप्सेको अन्तिम बोल भनेको ब्याङ्कमै गएर टुङ्गिन्छ भन्ने मेरो विचार हो। त्यसैले चाहिँ अलिकति लामो समय अवधिसम्म हामी लगानी गर्न चाहन्छौँ भने हामीले ब्याङ्कहरूमा लगानी गर्दा चाहिँ धेरै हदसम्म सुरक्षित छ भनेर मैले बारम्बार भनिरहेको छु। र अब हेरौँ भोलि पर्सिको मार्केट के हुन्छ, अब भोलि के हुन्छ भन्ने कुरो हामीले आजै त अन्दाज मात्रै गर्ने हो, भोलिको 100% ग्यारेन्टी त कसैले दिन पनि सक्दैन। चाहे टेक्निकल एनालाइसिस गर्ने मान्छे होस् या फन्डामेन्टल एनालाइसिस गर्ने मान्छे होस् त कसैले पनि मिलाउन सक्दैन, एउटा चाहिँ अनुमान मात्रै हो। र आज चाहिँ सबैभन्दा बढी रकमको कारोबार गर्ने कम्पनीको अग्रस्थानमा चाहिँ आज पनि एनआरआइसी नै रहेको छ। एनआरआइसीको 62 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। यसको मूल्य पनि 1900 भन्दा माथि रहेको छ, आज 1901 पुगेको छ। भने निफ्रा सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीको दोस्रो स्थानमा आएको छ। निफ्राको 46 करोडभन्दा बढीको सेयर कारोबार भएको छ, आज 572 यसको मूल्य पुगेको छ। त्यसै गरी एनएचपिसी, एलबिबिएल, केबिएल, एमएनबिबिएल, जेबिबिएल, एनसिसिबी, मेगा, केएसबिबिएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका हुन्। आज ब्याङ्किङ सेक्टरमा ठुलो करेक्सन देखिए पनि अन्य सेक्टरहरू बढेको हुनाले चाहिँ नेप्सेलाई आज सपोर्ट पुगेको छ। जति करेक्सन चाहिँ जति धेरै हुनुपर्ने थियो त्यति चाहिँ भएन, यो चाहिँ एउटा राम्रो कुरा पनि हो र यसले चाहिँ नेप्सेलाई अझै माथि जान सहयोग गर्छ कि भन्ने हो। अब आज चाहिँ यो नेप्से कसरी बढ्छ भने आज बढेको कम्पनीहरूमा भोलि या पर्सि करेक्सन देखिन्छ, किनकि मानिसहरूले प्रफिट बुक गर्छन् र आज घटेको सेक्टर भोलि घटेको सेक्टरको चाहिँ अब भोलि पर्सिका दिनमा फेरि पालो आउँछ। यसरी नै नेप्से बढिरहेको हुन्छ। सधैँ सबै सेक्टर सधैँ सबै कम्पनीहरू बढ्छन् भन्ने हुँदैन, कहिले कुन कम्पनीको पालो आउँछ, कहिले कुन कम्पनीको पालो आउँछ, यसरी नै नेप्से चलिरहन्छ। र समग्रमा अब नेप्सेको त मैले बारम्बार भन्ने गरिरहेको छु, नेप्से घट्ने कारणभन्दा नेप्से बढ्ने कारणहरू धेरै रहेका छन्। किनकि आजभन्दा एक वर्ष अगाडि त नेप्से अर्थात् सेयर बजारको बारेमा कसैलाई धेरैजनालाई थाहा थिएन। अझ यो गाउँघरतिर चाहिँ सेयर बजार भनेको चाहिँ सेयर बजारमा लगानी गर्नु हुँदैन, त्यहाँ गरेको लगानी चाहिँ डुब्छ अरे, मानिसहरू चाहिँ टाट पल्टिन्छन् भन्ने किसिमको चाहिँ एउटा मनोभावना रहेको थियो, धेरैजनाको दिमागमा त्यस्तो सोच रहेको थियो। र अहिले बिस्तारै बिस्तारै क्रमशः चाहिँ सेयर बजारबाट पनि पैसा कमाउन सकिन्छ है, राम्रो ज्ञान सिप लिएर गइयो भने त्यहाँबाट पनि पैसा कमाउन सकिन्छ है भन्ने चाहिँ एउटा माहौल बनिसकेको छ। र यो माहौल चाहिँ अझै धेरै तात्नेवाला छ र नेप्से पनि समग्रमा बढ्छ जस्तो चाहिँ हामीले अनुमान गर्न सकिन्छ। अब के कस्तो हुन्छ भन्ने किसिम त अबका दिनहरूमा देख्न बाँकी नै छ। र आजको लागि नेप्सेको समरी यति नै थियो, नेप्सेको अपडेट यति नै थियो। र भोलि फेरि म नेप्सेको अपडेट लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।